म चाहिँ त्यहाँ संलग्न भएको देखियो भने कारवाही सहन तयार छु त भनेकै छु त, पटक पटक भनेको छु, एउटै कुरालाई दोहोऱ्याइराख्नु पर्ने त भएन। ल, यहाँले जिज्ञासा राख्नु यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु, किनभने मैले मेरो धारणा प्रष्ट रूपमा यहाँहरूको सामुन्ने राख्ने अवसर पनि पाएँ। सबैसँग यसरी भेट हुने अवसर नहुन सक्थ्यो होइन, अहिले सामूहिक रूपमा मैले अवसर पाएको छु, यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। र पुनः यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँहरू हाम्रो सबैको समान दायित्व हो, हरेक कुरालाई अगाडि बढाउने, यो समाजलाई बनाउने, यो ठाउँलाई बनाउने, अधिकारलाई कार्यान्वयन गर्ने कुराहरूमा पनि हामी सबैको दायित्व हो। त्यसकारण चाहिँ यहाँहरूले समयमै कुनै कुराहरू सुनियो भने जानकारी गराइदिने गर्नुभयो भने हामीले काम गर्ने वातावरण बन्छ, सहज हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आयोग गठन गर्ने अनि नगर्ने हुँदा यो चाहिँ सरकारले आफ्नो कार्यकर्ता पाल्ने खेल हो पनि भनेर बाहिर मिडियामा आएका कुराहरू, बाहिर सार्वजनिक भएका कुराहरू पनि यहाँले सुन्नुभएको छ। त्यसकारण हामीले यो भूमि समस्या समाधान आयोगलाई अधिकार सम्पन्न आयोग भनेका छौँ। त्यो अधिकार सम्पन्न आयोगले काम गर्नको निम्ति कानुनमा परेका अडचनहरूलाई अहिले तत्काल आयोगले काम तत्काल रूपमा गर्न पाउने कुराहरूलाई फुकाउँ, दीर्घकालीन रूपमा गर्ने कामको सन्दर्भमा ऐनै बनाएर लैजाऊँ भनेर हामी ऐनको ड्राफ्टको समिति बनेको कुरो पनि मैले अहिले यहाँहरूलाई जानकारी गराएँ। यसमा चाहिँ तिनवटा बुँदा भएको हुनाले यो छोटो पनि छ, यसलाई चाहिँ यो विधेयक मार्फत जाउँ भनेर हामीले सदनमा अहिले प्रतिनिधि सभामा टेबल पनि गरिसकेका छौँ। अब यसमा सरकार पक्षले विरोध गरेको भन्ने चाहिँ त्यस्तो होइन, छैन, तर बाहिर के छ भन्नु होला भनेदेखि नमिलेका कुराहरूलाई मिलाएर लैजाउँ भन्ने कुरो हो। नमिलेका कुराहरूलाई मिलाउन कुरो त्यहाँ संशोधन हाल्नुभएको छ। संशोधनमा हालेका कुराहरू कति ग्रहण गर्न सकिन्छ, कति ग्रहण गर्न सकिन्छ, यो बारेमा बसेर छलफल गरौँ र ग्रहण गर्न सक्ने कुराहरूलाई ग्रहण गरेर जाउँ। सकेसम्म यहाँ कतिपय कुरो कस्तो देखिएको छ भने तिनवटा यो ऐन हेरिएन, नियमावली हेरिएन, गठन आदेश हेरिएन, त्यही हामीले हालेको विधेयकलाई मात्रै हेरियो। विधेयकले हाल्दाखेरि त अब नमिलेका कानुनमा गर्न नमिलेका कुरा त धेरै देखिन्छन्, अनि ती धेरै कुरा सबै चाहिँ संशोधनमा आए कि, अनि कतिपय कुरो त हाम्रो संसद नियमावली अन्तर्गतै मेल नखाने भएको हुनाले संसद सचिवालयले नै रिजेक्ट गरिदिएको छ कतिपय संशोधनहरू। अनि ग्रहण गर्न सक्ने एउटै मिलेको कुरो हामीले विधेयकमा ल्याएका छौँ, तर त्यो चाहिँ भाषागत रूपमा उहाँले अलग व्याख्या गरेको कुरालाई चाहिँ त्यसलाई मिलाएर लाने गरी हामीले तयारी पनि गरेका छौँ। केही दिनमा अब यो प्रतिनिधि सभामा आउँछ। यो सानो दुईवटा तिनवटा कुरो भएको हुनाले प्रतिनिधि सभाले काम गर्दाखेरि पनि यो कानुन बन्ने र सहज हुने, छोटो बाटो जान सकिने। अरू चाहिँ ऐन बनाउँदाखेरि हामी मिडियामा लाने, नेटमा राख्ने अनि सम्बन्धित समितिहरूमा छलफल गर्ने, त्यसलाई पाको गरेर लाने गरी गर्न खोजेको हो। यसलाई भ्रम कसैले नबुझेर भ्रम परेको छ भने हामी प्रश्न पार्न तयार छौँ, हामीले भनेका पनि छौँ। यो छलफल पनि भइरहेको छ। अब केही दिनमा सदनमा
यसलाई समितिमा लाने प्रस्ताव राख्नुहुन्छ।
यसमा त्यो प्रस्ताव कहीँबाट आएको छैन अहिलेसम्म होइन। अब साथीहरूले चाहिँ समिति लगाएर लाँदा राम्रो होला भन्ने लागेको होला, तर चाहिँ हामीसँग आउँदा अहिले प्रतिनिधि सभामा छ। प्रतिनिधि सभाबाटै यो धेरै बुँदा पनि नभएको हुनाले थोरै बुँदा त्यहीँबाट लैजाउँ भन्ने कुरो चाहिँ चलिरहेको अवस्था छ। अब यो यी सबै कुराहरूमा छलफल गरेरै अगाडि बढिन्छ। जुन यी उहाँले यी कुराहरू उठाउनु भएको छ, अब यति बेलासम्म मैले सुजन लामालाई चिन्दा पनि चिन्दैन, देख्दा पनि देखिनँ, कहाँको भन्ने पनि थाहा थिएन, उसँग बोलचाल पनि भएको थिएन। जब कर्मचारी सरुवा भइसकेपछि, रामचन्द्र अधिकारीको सरुवा भइसकेपछि उसलाई थमाइदिनु पर्यो भनेर दुई तिनजना मान्छे लिएर आउनुभएको थियो यहाँ।
रामचन्द्र अधिकारी
मैले चाहिँ प्रश्न भने, सरुवा भएको कर्मचारी थमौती हुँदैन होइन, यो भने। त्यो भनिसकेपछि उहाँ चाहिँ गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हुँदैन, यो प्रक्रियाबाट गएको कुरा हो, कर्मचारीहरू जाने आउने गर्छन् भन्ने भयो। त्यसपछि त्यो भनेपछि उहाँहरू जानुभयो। त्यसपछि अब अन्यत्र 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 गएको कुरा त सुन्नमा आएको छ होइन, मसँग आएर ती कुराहरू आएको छैन।
अरू मन्त्रीहरू
अब उहाँहरूले के लाग्यो होला भने मैले बुझेको थिएँ, रामचन्द्रले अब उहाँका केही कामहरू गर्छु भनेको हुनु पर्यो यो हिसाबले सोच्दाखेरि होइन। अब हामीलाई त कसले के गर्न खोजे, कसले के गर्छु भन्छ हामीलाई थाहा हुने कुरो भएन नि, कि त हामीसँग आएर भनेको हुनु पर्यो भनेन थाहा हुने हो। मैले भने त्यति बेलासम्म उहाँसँग भेटै थिएन, अनि त्यो भनेको कुरो कसरी थाहा हुन्छ? भेट नै थिएन, चिन्जानै थिएन, कुरा पनि भएको थिएन होइन। त्यसो भएको हुनाले यो के छ भन्नु होला भनेदेखि आफ्नो आफ्नो काम पुरा गर्नलाई अब भएन भने यसरी जाऊँ भन्ने उद्देश्यबाट आएको हो भन्ने मलाई लाग्छ। अब मैले अहिले यहाँहरूलाई भनिसकेको, जज यहाँहरूले बुझ्नुहोस्, मेरो त्यहाँ भाषा छ कि बोली छ कि कुनै माग छ कि, मैले अहिले भनिसकेको छु। उहाँहरू कुरा गर्नुभयो, मैले पटक पटक उहाँलाई के भन्ने गर्थेँ भने हाम्रो मन्त्रालयका कर्मचारीहरू सार्दाखेरि कम्तीमा हामीसँग सहमति लिनुहोस् अथवा कर्मचारीले निवेदन दिएको कुराहरूलाई आधार मान्नुहोस्। निवेदन दिएको छैन, केही पनि छैन, भक्काभक्क तानिदिने कुराले त्यति राम्रो जाँदैन मैले भन्ने गरेको थिएँ, भनेको पनि थिएँ। एकपल्ट ऋषिजीले इन्टरभ्यू लिँदा नि भनेको थिएँ, बोलेको थिएँ मैले त्यो कुरालाई, होइन। अरू उहाँले चाहिँ अब उताबाट काम गर्नु के के कुराले गरेर उहाँहरूले अथवा म सारिदिन्छु भन्नु होला के भन्नु होला, त्यो मसँग त्यो कोही कुरो केही पनि आएन। अब पूर्व मन्त्रीले आफ्नो इच्छाले कसरी बोल्नु हो त्यो मसँग कुरा भएर बोल्नु पनि छैन, मसँग आउनु पनि छैन, यो गर्दै भन्नु पनि छैन।
32 लाख पुगिसके भन्नुभएको छ।
अब उहाँले के कुन अन्दाजमा गर्नुभएको होला जस्तो लाग्छ भने मैले हाम्रा कर्मचारीहरू सार्दाखेरि त मैले सोध्नुपर्छ, नसोधिकन गर्दा हामीलाई अप्ठ्यारो भयो। अनि तपाईँहरूले लेख्नुभयो नि बेमौसमी सरुवा भूमि व्यवस्थाले गरौँ, अब यहाँ खाली हुन्छ कैँडो तानेर त राख्नु पऱ्यो, राख्दाखेरि बेमौसमी भन्ने कुरा हो। त्यस कारण चाहिँ मैले उहाँलाई यसरी नगर्नुहोस् भन्थेँ। उहाँलाई के लाग्यो होला भने यसले मैले भनेर गर्दैन भनेर अनि त्यो किसिमले कुरा गर्नु गयो कि जस्तो लाग्छ मलाई चाहिँ है। त्यो भूमि आयोगको अध्यक्षको विषयमा मसँग त्यो बेला त्यो सरुवाको कुरो मात्रै गर्नु, ती कुराहरू गर्नु, त्यति बेला त भूमि आयोग बनिसकेको थियो, बनिसक्यो।
अलि अगाडि भने भए म थामिदिन्थेँ भन्नुभएको छ।
त्यस्तो केही कुरो भनिनँ उहाँले। त्यो आउँदाखेरि मैले तपाईँका भाइलाई चिनेछु, गाउँ यहाँ हो, यसो उसो भनिसकेपछि तपाईँ हाम्रैतिरको हुनुहुँदो रहेछ होइन।
परिवारकै मान्छे
पहिला त भेटघाटै भएर रहन्छ, अब कुराहरू अब जानकारी लिइन्थ्यो, बुझिन्थ्यो के छ भनेर भने मैले सामूहिक रूपमा उहाँहरूको आएको टिम चाहिँ भनेको हो, कुनै लुकीछिपी होइन नि, होइन, सामूहिक रूपमा भनेको। आएपछि कुनै तपाईँहरू आउनु भने कुनै कुरो भएपछि विचार गर्छु, हेर्छु, सल्लाह गर्छु भनिन्छ। तर मैले उहाँसँग त्यो पनि भनेको थिइनँ, किन भन्दा त्यो गठन भइसकेको कुरो थियो, त्यस कारण भन्नु पर्ने जरुरतै थिएन मसँग। त्यो मैले अहिले भने नि परिवारको नाम जोडिएछ भन्ने कुराहरू गरियो, न सुजन लामालाई उसले चिनेको, न भेटेको, न कुरा गरेको होइन।
के हो यसको
ऊ चाहिँ उता म मन्त्री भएर आएको, उसँग मन्त्री भइसकेपछि एकपल्ट बाबालाई भेट्छु भनेर आएको यथार्थ हो। आइसके बेला ऊ उता बुटोलतिर नि गयो, उता नि गयो, एकजना साथी उसले चाहिँ पोखरा जाऊँ भनेछ, एकजना साथीसँग ऊ पोखरा गएको कुरो यथार्थै हो। एक रात बसेको कुरो पनि यथार्थ हो होटेलमा, तर होटेलमा यिनीहरूसँग कसैसँग भेट भएको छैन। उसले म
तत्कालीन सचिवको कुरा अनि तपाईँको क्वार्टरमै गएर त्यो बोरामा पैसा पनि लगे,
त्यो कुरो उनी सचिवको कुरो त अब के के भयो भन्ने कुरो त मैले पनि हिजो सुन्दैछु, यही अडियोमा सुने होइन। अब सचिवजीको घर गएको कुरो मलाई घर गएँ कसैले भन्न आएन, सचिवजीले मेरो घर आएको थिए भन्न आएन। त्यस कारण चाहिँ अब कोही मान्छे तपाईँको घर जाला अरे अनि भोलि अर्को बाहिर सार्वजनिक गरिदेला अनि ए त्यो त्यहाँ गएको तपाईँले थाहा पाउनु भनेर त अर्थ भएन नि होइन।
यसमा त
मैले अस्ति पनि भनिसकेको छु, मलाई सायद नयाँ पत्रिकाको ले फोन गर्नुभएको थियो, मैले त्यति बेलै भनेको थिएँ तपाईँले छानबिन गर्ने कुरा म ओपन छु, किन भन्दा म संलग्न छैन, बोलेकै छैन, चिनेकै छैन, कुरा गरेकै छैन। अनि त्यसमा चाहिँ कसैले आरोप लगायो भनेर चाहिँ मेरो भोलि गएर मैले फलानालाई यसो गरिदिएँ भन्ला, अर्कोलाई यसो गरिदिएँ भन्ला, अनि त्यसलाई पत्याएर हामी हिँड्ने हो भने त यहाँ को रहिबस्न सकिन्छ, को हिन्डुल गर्न सक्छ? मन्त्री पद भनेको त के छ भन्नु होला भने यो सधैँको निम्ति पनि होइन। हाम्रो के अरे म एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा म पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन, जबसम्म जहिलेसम्म रहन्छ त्यति बेलासम्म त्यो मन्त्रालयको र आफूलाई परेको जिम्मेवारीलाई जिम्मेवारीपूर्वक तपाईँहरूले निर्वाह गर्ने हो, त्यसलाई व्यवस्थित रूपले त निर्वाह गर्ने हो र त्यो व्यवस्थित कार्यलाई चाहिँ नेपाली जनता र नेपाल राष्ट्रको हितमा काम गर्ने हो, नेपाली जनताका परेका समस्याहरू छिटो छरितो काम गर्ने गरी गर्ने हो। त्यस कारण चाहिँ यो के छ भन्नु होला भने जति बेला जहाँ जुन जिम्मेवारीमा रहन्छ त्यही जिम्मेवारी अनुसार अगाडि बढ्ने हो। हाम्रो विषयवस्तुभित्र परेन। सुन्नुहोस्, यस विषयमा मैले के भन्छु भने त्यो बारेमा कुरो पनि आएको थिएन होइन। अब अहिले नै सुनियो लिचीबारी कि के भन्ने, त्यो चाहिँ पहिला राणाहरूको हदभन्दा बढीको जग्गा हो भन्ने पनि सुनिन्छ हामीले हेर्दा, हो कि होइन? त्यो त हामी अब डाटा फाइलहरू हेर्नुपर्ने होला। पछि चाहिँ अब त्यो हदबन्दीभन्दा बढी भएर हो नभएर हो, त्यहाँ चाहिँ उहाँ मुस्ताङतिरका मानिसहरू आएर बसेको कुरा, विशेष थकाली परिवारहरूका मान्छेहरू आएर बसेका, अनि उनीहरूको नाममा लाल पूर्जा भएको कुराहरू पनि आयो। अस्ति आउनुभएको थियो यहाँ केही मान्छेहरू, हाम्रो नाममा यस्तो लाल पूर्जा छ अनि यो चाहिँ जग्गा कसैले फेरि अर्का नाम उही पुरानै मान्छेको नाममा दर्ता हुन्छ भन्छन्, के हुन्छन्, यो के हुन्छ हजुर भनेर भन्दै हुनुहुन्थ्यो। मलाई पनि सोध्नुभएको थियो। अनि मैले भने तपाईँहरूको नाममा लाल पूर्जा छ भने अनियमित रूपले लाल पूर्जा बनेको छ भने त खारेज हुन्छ।
नियमित रूपले लाल पूर्जा बनेको छ भने त्यो चाहिँ तपाईँहरूकै हुन्छ। अब पहिला हदबन्दीभन्दा बढी परेको रहेछ जग्गा र त्यसरी आएको रहेछ भने त्यो प्रक्रियाबाट अगाडि जान्छ। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले कसरी बस्नुभएको छ त्यो आधारमा हुन्छ। एउटा होइन त्यो चाहिँ सरकारको नाममा आएको रहेछ र सरकारको नाममा रहेछ भने त्यहाँ बसेका मान्छेहरूले अव्यवस्थित रूपमा जग्गा पाउँछन्। अब सुन्नुहोस्, हाम्रो नापी कार्यालय र मालपोत कार्यालयले यो जग्गा नयाँ दर्ता गर्न सकिन्न भनेर प्रश्न लेखेको छ भन्ने आएको छ कुरो, होइन? त्यो पत्र लेखेर पहिले दिएको छ भन्ने कुरो पनि आएको छ। अनि यो विवादमा नआएको हुनाले हामीले हेरेको पनि थिएनौँ। अब यो कुरो आइसकेपछि के रहेछ भनेर अध्ययनको विषय बन्ला, हामी बनाउँछौँ। र त्यो हामीले गर्नुपर्ने कुनै काम रहेछ, त्यसलाई नियमन गर्नुपर्ने कुरो रहेछ अथवा त्यसलाई चाहिँ दर्ज गर्नुपर्ने कुरो रहेछ भने हामी प्रक्रियामा अगाडि बढाउँछौँ। मैले भनिहालेँ नि, त्यो त सम्बन्धित निकायहरू छन्, हेर्ने बुझ्ने मूल्याङ्कन गर्ने छन्, छानबिन गरेर म चाहिँ त्यहाँ संलग्न भएको देखियो भने कारवाहीसम्म तयार छु त भनेकै छु त। यहाँले जिज्ञासा राख्नु यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु, किनभने मैले मेरो धारणा प्रष्ट रूपमा यहाँहरूको सामुन्ने राख्ने अवसर पनि पाएँ। सबैसँग यसरी भेट हुने अवसर नहुन सक्थ्यो होइन, अहिले सामूहिक रूपमा मैले अवसर पाएको छु, यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। र पुनः यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँहरू हाम्रो सबैको समान दायित्व हो, हरेक कुरालाई अगाडि बढाउने, यो समाजलाई बनाउने, यो ठाउँलाई बनाउने, अधिकारलाई कार्यान्वयन गर्ने कुराहरूमा पनि हामी सबैको दायित्व हो। त्यसकारण चाहिँ यहाँहरूले समयमै कुनै कुराहरू सुनियो भने जानकारी गराइदिने गर्नुभयो भने हामीले काम गर्ने वातावरण बन्छ, सहज हुन्छ र गर्न नमिल्ने भए यो मिल्दैन भनेर प्रष्ट जानकारी गराउन मिल्छ। यो कुराहरूमा यहाँहरूले सधैँ सहयोग पुर्याउनु हुनेछ भन्ने पनि विश्वास लिन चाहन्छु। धन्यवाद।